धन्यवाद कुशल कार्यक्रम सञ्चालिका वरुण बहिनी। आज व्यास नगरपालिका वडा नम्बर 10 कुमलटारी स्थित स्थापना भएको यो लखन बहुउद्देश्यीय कृषि सहकारी संस्थाको प्रथम वार्षिक साधारण सभाका सभापति एवं यस सहकारीका अध्यक्ष आदरणीय दाई दिलबहादुर थापाज्यू, दलबहादुर थापाज्यू र यहाँ कार्यक्रममा उपस्थित प्रमुख अतिथि व्यास नगरपालिकाका नगर प्रमुख आदरणीय वैकुण्ठ नेपालीज्यू, उहाँ कार्यव्यस्तताले बाहिरिनु भएको छ र आज सम्मानित व्यक्तित्व धनबहादुर पुनज्यू, वडा सदस्य लक्ष्मीजी र यहाँ एउटा आइपिएम पाठशाला चलाएर एउटा सिपको विकास गर्नुहुने लक्ष्मी घिमिरेज्यू र यहाँ उपस्थित व्यासमा महत्त्वपूर्ण व्यक्तित्वज्यूहरू र विभिन्न टोलका अध्यक्षज्यूहरू, सहकारी संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू र मगर समाजका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथीहरू र उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, म यहाँहरूलाई हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। हामीले भनिन्छ यो पहिला लखन बहुउद्देश्यीय कृषि सहकारी संस्था भनेको सहकारीको अभियन्ता स्वर्गीय बखान सिंह गुरुङलाई मलाई सम्झन चाहन्छु। उहाँले नेपालमा एसियामै पहिलो सहकारी स्थापना गरेर उहाँ बखान सिंहले देखाएको बाटोमा हिँड्दै जाँदा हामीले लखन बहुउद्देश्यीय सहकारी संस्था व्यास नगरपालिका वडा नम्बर 10 को सिफारिसमा व्यास नगरपालिकामा दर्ता भएको आज एक वर्षको पुनित अवसरमा यसले यति राम्रो कार्यक्रम अगाडि सारेको छ। भनिन्छ नि, बिहान उठ्ने बित्तिकै आजको दिन कस्तो हुन्छ भनेर बिहानीले बताउँछ भने जस्तै यो सहकारी संस्थाले एक वर्षको अन्तरालमा आफ्ना प्रतिवेदनहरू स्मारिका मार्फत प्रस्तुत गर्न सफल भएको छ। यसको लागि मैले जुन वडाबाट त शुभकामना दिइसकेको छु र यो स्टेटबाट पनि यो समिति र यो समूह र यो सहकारीको तीव्र प्रगतिको फेरि शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी जसरी सहकारी संस्थाहरू स्थापना भएका छन् र हाम्रो उद्देश्य के हो र सहकारी संस्था स्थापना गरेपछि हामीले त्यसलाई चरणबद्ध रूपबाट अगाडि कसरी बढाउने र हाम्रा सेयर सदस्यहरूलाई कसरी सन्तुष्टि दिलाउने र हाम्रो सहकारी संस्थाहरू कतिपय नाफामूलक सहकारी पनि हुन्छन् र सेवामूलक पनि हुन्छन् र यो कृषि जो यो आइपिएम यो पाठशालाबाट हामीले अर्ग्यानिक चिजहरू उत्पादन गर्न सिकेका छौँ। लक्ष्मी बहिनी आउँदाखेरि प्रायः उहाँ शनिबार आउनुहुँदो रहेछ। शनिबार चाहिँ हाम्रा धेरै कार्यक्रमहरू पनि म बिहानमा आउँदा उहाँ दिउँसोमा आउने हुनाले भेटघाट कम भएन यहाँ। र के छ भने अब यो हाम्रो दिदीबहिनीहरूले विशेष गरेर चुल्हा चौकामा बढी खट्नुहुने र हामीले अर्ग्यानिक चिजहरू उत्पादन कसरी गर्ने र त्यसलाई हाम्रो बाबु नानीहरूलाई स्वस्थकर कसरी बनाउने भन्ने विषयमा पनि यो तालिमले यहाँहरूले सिकिराख्नु भएको छ। र हामीले चाहिँ शत्रु किरा र मित्रु किरा चिन्न छुट्याउन यो तालिमले हामीलाई सिकाउनेछ। र हामीले अर्ग्यानिक जुन यो के भन्छ मलहरू कसरी बनाउने र बिउमा चाहिँ कसरी त्यो औषधिहरू छर्ने जुन हाम्रो बिउ बोट बिरुवामा, यो विषयमा हाम्रो लक्ष्मी घिमिरे बहिनीले सिकाउनु हुनेछ, सिकाइराख्नु भएको छ। र आगामी दिनमा यो सहकारी संस्थाले यो यहाँ यो कुमलटारी मलाई आज खुसी पनि लागेको छ। हामी दुईवटा वडा मिलेर एउटा वडा बनेको छ र साबिक 5मा मैले भन्ने गर्थेँ, गोपालजी यहाँ हुनुहुन्थ्यो, चन्द्रमानजी र हाम्रो मोहन सिंह दाई, उहाँहरू लिडर पनि हुनुहुन्थ्यो अनि गोपाल अधिकारी जस्तो मान्छेहरू पनि यहाँ हुनुहुन्थ्यो। हामी यता दुम्सीतिर पनि केही विकास भयो, बैरेनीमा पनि केही विकास भयो, कुमलटारी बेलटारीमा विकासै भएन। तपाईँहरू नतातेर हो, तपाईँहरूले कम्तीमा एउटा पार्टीको नेतृत्व गर्नुभएको छ, टोलको नेतृत्व गर्नुभएको छ, पढे लेखेको हुनुहुन्छ, कम्तीमा त्यो क्षेत्र अलिकति ओइलाएको छ है भनेर मैले घचघचाउँदै घचघचाउँदै गर्दाखेरि आज यो सहकारी संस्थाको यो सफलता देख्दा मलाई खुसी पनि लाग्यो। अब पक्कै पनि कुमलटारी, हेमपाने र बेलटारी टोलमा केही परिवर्तन हुन्छ। अघि नै कमलाजीले भन्नुभयो, भोट माग्न आउँदा यसरी भोट माग्छन्, विकास केही पनि भएको छैन। र कहिले कहिले हाम्रो हेर्ने दृष्टिकोण कस्तो हुँदो रहेछ भने विकास घर अगाडि विकास भयो भने विकास भएको र वडाभरि विकास भएको नदेखिने, यो हाम्रो पद्धति पनि छ। सुझाव लिन पनि पर्छ। र हामीले प्रतिनिधित्व गरेका संस्थाहरूमा हाम्रो भूमिका कतिको छ र हामीले ती संस्थाहरू कसरी अगाडि बढाएका छौँ त्यता पनि ध्यान जान जरुरी छ। र अहिले हामीले यो सहकारी माध्यमबाट पक्कै पनि यसले रोजगारको वातावरण सिर्जना गर्छ र यसले चाहिँ कम्तीमा व्यावसायिक बनाउन सक्छ र यहाँ उत्पादन भएको लखन बहुउद्देश्यीय कृषि सहकारी संस्थाबाट उत्पादन भएका मौसमी तथा बेमौसमी तरकारीका बिउ बिजनहरूदेखि लिएर तरकारीहरू नै अब त्यहाँ हामीले कृषि उपसङ्कलन केन्द्र निर्माण गर्दैछौँ। त्यहाँ लगेर एउटा स्टलमा यसले बिक्री गरोस्। यहाँ उत्पादन भएका किरिमला, घिर्यौँला, चिचिन्डा, काँक्रा, लौका, फर्सी, काउली, बन्दाका बिरुवाहरू त्यहाँ क्रेटमा राखेर बिक्री गर्न सकोस्। यहाँ भएका चाहिँ काउली बन्दाहरू चाहिँ त्यहाँ लगेर राख्ने र हामीले चाहिँ अघि नै मेयर साहबले भनिसक्नु भएको छ, कृषि एम्बुलेन्सको माध्यमबाट हामीले होलसेल व्यापारी गर्न सक्छौँ। जस्तै याम्पाका किसान त्यत्तिकै धनी भएका होइन, उनीहरू कर्म गरेर धनी भएका छन्, वातावरण पनि आउँछ। किनभने जहाँ अलिकति इच्छा शक्ति बढी हुन्छ त्यहाँ कार्यक्रमहरू आउँछन्। र अहिले यहाँ सिँचाइको कुराहरू आएको छ। सिँचाइको कुरामा यो खानेपानीको विषयमा पनि अब गत वर्ष पैसा जुन यो कुमलटारी बेलटारीलाई पनि पैसा छुट्टियो, दुम्सी तल माथिलाई पनि छुट्टिएको थियो, त्यो पैसा खर्च भयो भएन हामीलाई जानकारी नै छैन। र अहिले हामीले विशेष गरेर खानेपानीमा यो झम्किने कुवालाई चाहिँ अधुरो थियो, यो झम्किने कुवालाई व्यवस्थित गरेका छौँ। यहाँ दानबहादुर भाइ यहीँ हुनुहुन्छ। अब त्यसले धारा विस्तार गर्न सक्छ, पानी प्रशस्त छ। अब कहिले कहिले हामीले सकारात्मक सोचको विकास गरेर अगाडि बढौँ, पक्कै पनि यो समस्या हल हुन्छ। र यो कृषि आइपिएम पाठशाला चलाउने स्थानमा मैले पहिला माग्नु भएको मौखिक कुरा गर्नुभएको थियो। कहिले कहिले हामी पनि धेरै कार्यक्रमहरू हुन्छन्, बिर्सिन्छ, निवेदन वडामा जान पऱ्यौँ, वडा समितिले निर्णय गर्छ र वडाको बजेटले भ्याए वडाको बजेट छुट्याउँछ, नभए नगरपालिकामा सिफारिस गर्छ, नगरपालिकाले चाहिँ बोर्डले निर्णय गरेर योजनाहरू पाउँछौँ। प्रक्रिया यो हो। माग्दै नमाग्ने मलाई बाटामा भेटेर मोटरसाइकल रोकेर खोइ हामीलाई पाइप भनेर त पाइँदैन, त्यो यहाँहरू पनि लाग्दिनु होला। र मलाई अहिले के महसुस भयो भने वडा सदस्यजी पनि यहीँ हुनुहुन्छ र यहाँ पाइप आइसकेको छ, मोटर चाहियो र दानबहादुरजी झम्किने कुवाबाट पानी ल्याउने हो भने हामीले तुरुन्तै हाम्रै कार्यकालमा त्यहाँको पानी ल्याएर यहाँ 1 इन्चीको पानी झारिदिन्छौँ। यो प्रतिबद्धता होला, त्यहाँ पानीमा विवाद नहोस्। पाइप आइसकेको छ, मोटरलाई भनौँ न अब कम्तीमा 1 लाखभित्रको योजनाले यहाँ सिँचाइ हुन्छ भने हामी गर्छौँ। किनभने तपाईँहरूले घचघचाउनु पनि पर्यो। हामी विवश छौँ। वडा ठुलो छ, अँधेरी भन्ज्याङदेखि तपाईँको फराकचौरसम्म, राम्चेदेखि कलेजतीरसम्म, मादिको तीरदेखि रानीगाउँसम्म हाम्रो वडा छ। यत्रो ठुलो भूभाग वडामा धेरै आवश्यकताहरू छन्। हामी बाध्य छौँ। जम्मा 70 लाख रुपियाँ वडाले बाँड्छ भौतिक पूर्वाधारको लागि। त्यसमा विद्यालय पनि हेर्नु पर्यो, तपाईँ खानेपानी हेर्नु पर्यो, बाटा हेर्नु पर्यो, सामुदायिक भवन हेर्नु पर्यो, अनि त्यहाँबाट लक्षित समुदायका कार्यक्रमहरू हेर्नु पर्यो। बजेट भएर कसको हामीले चाहिँ किनभने हाम्रो कार्यकालमा हामी अभागी पनि भयौँ, किनभने कोभिड-19 सुरु भयो, हामीले एक योजनामा छुट्याएका बजेट कटौती भयो, अनि त्यसपछि प्राकृतिक प्रकोप ठुलो पर्यो, एकचोटि पहिरो पन्साएर नहुने 7चोटि पहिरो पन्साउनु पर्ने स्थिति आयो। तपाईँहरूलाई थाहा नै छ, कति घरहरू भत्के, कतिका चाहिँ भन्सार भत्के, कतिका खेतका कुलाहरू लगे। त्यस्तोतिर चाहिँ हामीले अनुत्पादकमा चाहिँ पैसा खर्च गरेर हामीले विकास अझ देखाउन सकेनौँ, हामीले चाहे जति विकास गर्न सकेका छैनौँ। र केही विकासको एउटा ताते ताते हुने एउटा रूपरेखा चाहिँ कोरिएको छ। यही क्षेत्रमा पनि देउरालीबाट मिलन चोक निस्किने बाटोमा हामीले प्रत्येक वर्ष बजेट हालेका छौँ। वडाको सीमित स्रोत छ। अहिले पनि 4 लाख रुपियाँ वडाको 10 लाख रुपियाँ पर 14 लाखको यहाँ नाला र वाचवे बन्दैछ। अब यो तल जाने बाटोलाई चाहिँ गत वर्ष नै इस्टिमेसन गरेको थियौँ, कोभिडको कारणले टेन्डर गर्न पाइएन, उपभोक्ताले पिचको काम गर्न नपाउने र गत वर्षको जिल्ला दर रेट र अहिलेको परिवर्तन भएको हुनाले अब तुरुन्तै त्यो अर्को इस्टिमेसन गरेर यो काम सुरु हुन्छ। यता बेलटारीतिर पनि हामीले बाटो सुरु गरेका छौँ, नाला गत वर्ष अहिले पनि 3 लाख रुपियाँ छुट्याएका छौँ। र अब खानेपानीका विषयमा पनि अब साना ठुला पाइपहरू माग्ने कुराहरू हामीले गरेका छौँ। र तलपट्टि चाहिँ बोटे गाउँभन्दा तल बाटो पहिरियो, अब त्यहाँ पनि हामीले हेऱ्यौँ। र यहाँ अहिले चाहिँ स्याउली बजारबाट भित्री सडक खन्ने कुरामा पनि हामीले बजेट छुट्याएका छौँ। त्यहाँ पनि अब कहीँ विकासै भएको छैन भन्दा त नभनिदिनु होला, भएको छ तर भने जति भएको छैन भनिदिनु होला। मेरो अनुरोध चाहिँ विकासै भएको छ भने त नभन्नु होला, भएको छ तर हामीले सोचे जस्तो भएको छैन भनिदिनु होला। यो कुरा यहाँलाई अनुरोध गरेँ। र बाँकी कुराहरूमा अब यहाँ धेरै समस्याहरू छन् र मैले यहाँ हाम्रो कुमलटारी सामुदायिक वनभित्र सबै उपभोक्ता छौँ होला सायद, र एउटा हामीले सूचना पनि आह्वान गरेका छौँ र त्यो सामुदायिक वनको सिसौहरू अस्तव्यस्त भएर अनुत्पादक गरेर हाम्रो चाहिँ लडेर कटान गरेर गएको छ, सुकेका छन्। र मैले यहाँ अब एउटा भेला राखेर कम्तीमा त्यो सिसौहरू हटाउने र त्यहाँबाट आउने पैसाहरू हामीले यही क्षेत्रको विकासमा प्रयोग गर्ने, कहीँ चाहिँ सामुदायिक भवन होला, कोही ठाउँमा चाहिँ बाटो होला, कोही ठाउँ नाला होला, कोही ठाउँ चाहिँ महिला समूहहरूले चाहिँ केही कुराहरू माग्लान्, त्यसरी गऱ्यौँ भने त्यहाँ। अनि त्यसपछि अहिले के भएको छ भने हामीले यो राष्ट्रिय गौरवको योजना अन्तर्गत परेको यो पृथ्वी राजमार्ग चाइनालाई ठेक्का परेको छ र चाइनाले चाहिँ यहाँ क्रसर उद्योग प्लान्ट राख्न पर्यो भनेर आइरहेको छ। र मैले चन्द्रमानजीहरूलाई धेरै साथीहरूलाई लोकबहादुरहरूलाई त घुमाएँ पनि, यहाँ तलको जग्गा भाडामा दिने कुराहरूमा अलिक कुरो नमिलेर त्यो हामीले जग्गा भाडामा दिन सकियो भने तपाईँको यहाँ सयौँजनाले रोजगारी पाउँछ र यहाँको विकास उसैले गरिदिन्छ। त्यतातर्फ पनि हामी सोच्न पर्यो, किनभने कहिले कहिले विकास भनेको अवसर पनि हो। त्यो अवसरलाई समात्न सकियो भने हामी ह्वात्तै माथि बढ्छौँ, सकिएन र चाहिँ हामी अलिकति चाहिँ एउटा लबिङतिर गइयो भने हामी यथास्थिति भन्छौँ क्या, जहाँको त्यहीँ हुन्छौँ। त्यो विषयमा अब सबै हाम्रो चाहिँ दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। अब त्यहाँ के छ भने अहिले उनीहरूलाई चाहिँ हामीले त्यो अहिले त्यहाँ त्यो जग्गा पनि मिची बिखानको अभियान सुरु भएको छ, फाँडेर लगभग जोत्न तयार भएको अवस्था छ अद्रौली जोगीडाँडातिरबाट। त्यतातिर हाम्रो ध्यान जानुपर्छ। हामीले सूचना पनि सार्वजनिक गरेका छौँ वडाबाट। अब त्यो रुखहरूलाई चाहिँ व्यवस्थित अलिकति वनको आदेश लिएर अनि त्यसलाई चाहिँ राम्रो प्रक्रिया अपनाएर लाखौँ रुपियाँ त्यहाँबाट आउँछन्। हाम्रा सानातिना योजनाहरूदेखि लिएर हाम्रा चाहिँ पूर्वाधारहरू त्यहाँले गर्न सक्छौँ। र उसले के भनेको छ भने हामीलाई यो जमिन भाडामा दिनुहोस् भनेको छ। त्यो जमिन भाडामा दिँदाखेरि हामीले उपभोक्ताको भेला राख्छौँ, वनको अनुमति लिन्छौँ। उसले के भनेको छ भने यो रुखहरू तपाईँहरूले काटेर लिएर जानुहोस्, पैसा पार्नुहोस्, अनि हामीले छोड्दा कतिवटा रुख छन् त्यति रुख रोपेर हामी तारबार गरेर तटबन्धन गरेर छोड्छौँ र यो जग्गा उपभोग गरे बापत हामीले वडालाई पैसा दिन्छौँ, त्यो सामाजिक विकास गर्नुहोस्। यसरी राम्रो अवसरहरू आएको छ। हामीले त्यतापट्टि पनि अब कहीँ कतै नबुझेर चाहिँ अब व्यक्तिगत जग्गा भाडामा दिनलाई चाहिँ कहिले दिने कहिले नदिने भन्ने भयो, कसैले चाहिँ अत्याधिक भनिदिने। हामीले के छ भने त्यो हाम्रो स्वार्थ के छ भने त्यो गौरवको योजना ल्याइयो भने यो बाटाहरू, खानेपानीहरू, कुवाहरू, हाम्रा चाहिँ खेतका मुहानहरू सबै बन्छन् भन्ने हाम्रो चाहिँ सोचाइ पनि हो। त्यसतर्फ पनि अब हामीले उपभोक्ता भेला राखेर यो सामुदायिक वनलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। र अर्को हामीले यहाँ विकास गर्ने कुराहरूमा ठुल्ठुला योजनाहरू पनि ल्याएका छौँ। अघि नै अब व्यासनगर कोभिड व्यवस्थापन अस्पताल हाम्रै नजिकै स्थापना भएको छ, यो खुसीको कुरा पनि हो। अब त्यहाँ हामीले चाहिँ एउटा कोइनी फोहोर व्यवस्थापन गर्ने जुन हामीले भतेरीमा सुरु गऱ्यौँ, त्यसले गर्दाखेरि हाम्रा यताका योजनाहरू र नगरका बजेटहरू तान्न हामीलाई सजिलो पनि भएको छ। यो तल्लो चाहिँ मिलन चोकबाट चाहिँ जुन पिच हुने शीर्षक पनि त्यही हो, हामीले फोहोर ल्याए बापत यो बाटो पिच हुनुपर्छ भनेर सडक बोर्डबाट पैसै छुट्टिएको छ, यो काम सुरु हुन्छ। र अब यो खानेपानीको विषयमा यो थ्री फेस लाइनले गर्दाखेरि रोकिएको भनेर गत वर्ष भएको थियो। थ्री फेस लाइन धेरै कराउँदा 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 चाहिँ अहिले यहाँ लाइन विस्तार गरेर पनि भएको छ। यो के भएर रोकिया छ, रकमको अभाव हो भने पनि अब हामीलाई जानकारी आउनु पर्यो। र हामीले त्यो बोक्सी गइराख्ने चाहिँ खानेपानी योजनालाई दिएका पैसा त्यहाँ खर्च भयो कि भएका छैनन् र न खर्च भएर पुगेन भने पारदर्शिता भनेको कम्तीमा समितिको बैठक बस्ने, हिसाब किताब सार्वजनिकरण गर्ने, सार्वजनिकरण गरेपछि नपुगेका योजनाहरू माग्ने हो। तपाईँहरूले भन्ने मलाई हो, मैले भन्ने नगरमा हो, कसैले पनि गोजीका पैसा त दिँदैन। त्यस कारणले चाहिँ माग्न चाहिँ तपाईँहरू पछि नपर्दिनु होला। र बाँकी कुराहरूमा अब यो सहकारीको चाहिँ प्रतिवेदनमा आएका छन् धेरै कुराहरू, मैले चाहिँ एकदम राम्रो लाग्यो। तपाईँहरूले स्मारिका एक वर्षको पिरियडमा एउटा चाहिँ सहकारी लखन बहुउद्देश्य सहकारी संस्थाको स्मारिका प्रस्तुत गर्न एकदमै सफल हुनुभएको छ। यसमा विशेष गरेर राजेन्द्र माया बहिनी वरुणहरू बढी खट्नु भएको छ र उहाँहरूलाई मैले एकदमै सम्मान र एउटा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र हामी कुनै पनि संस्थामा बस्दा अलिकति समय दिन सक्यौँ भने र कहिले कहिले के हुन्छ भने मैले सञ्चालन गरेको संस्था, मैले सञ्चालन गरेको कार्यक्रम, मैले चाहिँ संरक्षण गरेको चाहिँ कुनै पनि सङ्घ संस्थाहरूको चाहिँ खुलेर ढक्क स्टेजमा आएर प्रशंसा गर्न पाइयोस्, यो कुरा चाहिँ यिनीहरूले गर्नुभएको छ। एक वर्षमा यति ठुलो उपलब्धि गरेको छ यो सहकारीले, किन भन्दा यो तालिम चलाएको छ अनि तपाईँको चाहिँ स्मारिका प्रकाशन गर्न सफल भइसक्यो, सबैसँग शुभकामना लिनुभएको छ र आगामी दिनमा यसले सेयर सदस्य विस्तार गर्ने कार्ययोजनामा राख्नु भएको रहेछ। र हामीले हरेक कुराहरू के हुनुपर्छ भन्दा वार्षिक कार्ययोजना बनाउनै पर्छ। वार्षिक कार्ययोजना भनेको कानुन हो कि वार्षिक कार्ययोजना निर्माण गरेपछि वार्षिक कार्ययोजनाले असारमा के गर्ने, साउनमा के गर्ने, भदौमा के गर्ने, असोजमा के गर्ने, यी हरेक कुराहरू त्यसले चरणबद्ध चाहिँ यो किन नेपालको संविधान भने जस्तै सङ्घ संस्थाको वार्षिक कार्ययोजना हुन्। वार्षिक कार्ययोजना निर्माण गरेर अगाडि बढ्नु होला। त्यसको लागि हामी जनप्रतिनिधि अब 2-4 महिनामा बहिर्गमन हुँदैछौँ।
र हामी गए पनि हामी जस्तै अर्का साथीहरू आउनुहुन्छ, किनभने उहाँहरूको जिम्मेवारी पनि वडाको विकास गर्ने हो, वडाका वडावासीलाई निकास दिने हो। त्यसमा कति पनि हिचकिचाउनु पर्दैन, किन भन्दा अहिले वडा कार्यालयमा यति भिडभाड हुन्छ।
हुन्छ।
अब अध्यक्षज्यूको चाहिँ पदावधि सिद्धिँदैछ, समितिको पदावधि सिद्धिँदैछ, यो बेलामा माग्नै पर्छ भनेर यहाँ बजेट छैन, एकदम ओहिरो लाउनुहुन्छ।
भित्र होइन, बाहिरै गरेको छ। अब क्लोज गर्नुहुन्छ कि सबै बाहिर गएर खाने?
कहिले उहाँको सोचाइ पनि कस्तो हुन्छ, भोलि यो अहिले माग्नु पऱ्यो भन्ने जस्तो कुरा पनि आएका छन्। ठिक छ, माग्नुपर्छ, हामी त्यसमा चाहिँ एकदम धन्यवाद दिन चाहन्छौँ।
कार्यक्रम समापन गर्नु।
र अब यो
सबैलाई धन्यवाद सहित कार्यक्रम विसर्जन गर्न लगाउनु पऱ्यो।
मैले यो शत्रु जीविका व्यवस्थापनका विषयमा तपाईँहरूले सिकिसक्नु भएको छ र म पनि वास्तवमा अब मैले यो लखन बहुउद्देश्य सहकारी संस्थाले चालेको कदमबाट खुसी किन भएँ भने हामीले दुमसिङ दुध डेरी जस्तै एउटा कृषि उपज केन्द्र निर्माण गर्दैछौँ। त्यहाँ अहिले अब सटर हालेर अब यही वर्ष चाहिँ हामीले कोठा निर्माण गर्छौँ र त्यहाँ एउटा स्टलमा यस्तो होस् कि एउटा स्टलमा दुग्धजन्य पदार्थहरूको कारोबार होस्, एउटा स्टलमा चाहिँ मासुजन्य माछा मासुजन्य चिजको चाहिँ कारोबार होस्, एउटा स्टलमा फलफुल तथा तरकारीको कारोबार होस् र अर्को स्टलमा चाहिँ तपाईँको चाहिँ दाना चोकर र चापडहरूको कारोबार होस्, अर्को स्टलमा चाहिँ तपाईँको यो मल खादहरू जस्तै युरिया, पोटास, अनि त्यसपछि गएर चाहिँ कृषि उपजमा चाहिने बिउ बिजनहरूको चाहिँ होस् र अर्कोमा हामीले चाहिँ स्थापना गरेका हाम्रा पुराना परम्परागतका हाम्रा हँसिया, बन्चरा, कुटो, कोदाली, अनि तपाईँको चाहिँ बेतबाँसका चिजहरू, डोका, नाम्ला, अम्रिसाका कुचा, यस्ता कुराहरू राखेर किसानहरू सबै आय आर्जनतिर लागुन् भनेर त्यो ठुलो एउटा बिल्डिङ बनाएका छौँ। र यहाँ सबैको सकारात्मक सोच हुनु पर्यो। यहाँ डोका बन्ने मैले चाहिँ हाम्रो गोपालजीको बुवालाई मैले डोको बोकेर हिँड्नुहुन्थ्यो, अनि मैले त्यो अब बोक्ने होइन, तपाईँले जति उत्पादन घरमा उत्पादन गर्ने, लिन जाने, अनि 1-2% चाहिँ सहकारी त्यो कृषि उपजको चाहिँ व्यवस्थापन खर्च राखेर उसले जति पनि किनिदिने, छत्री बुन्छ जति पनि किनिदिने, नाम्लो बुन्छ किनिदिने, त्यो भएपछि रोजगारीको वातावरण सिर्जना हुन्छ। अनि त्यसपछि हामीले हरेक चिजहरू त्यहाँ काठमाडौँबाट पोखरा के भन्छ भलेटार सोती पसल र उता कास्की जुन सातमाले देउरालीतिरबाट यो बाटो आउँदैछन्, अब पराजुली बेसी नेउपाने बेसीबाट अब मोटरेबल पुल भएको छ, ती मान्छे काठमाडौँ जाँदा यहाँबाट हामीले पहिला मलेखुबाट तरकारी टमाटर सस्तो हुन्छ भनेर किने जस्तै यहाँ अर्ग्यानिक हुन्छ, सस्तो नभए अर्ग्यानिक चिज यहाँ पाइन्छ भन्ने बनाएर हामीले यहाँबाट चाहिँ काठमाडौँ जाँदाखेरि कम्तीमा एक हप्तालाई पुग्ने तरकारी र माछा मासु जन्ने चिजहरू लिएर जाने वातावरण गरेर त्यो एउटा उद्देश्य, एउटा परिकल्पना गरेर त्यहाँ स्थापना गरेका छौँ। सबैको अब यो लखन सहकारी संस्थाको त प्रमुख दायित्व पनि हुन्छ र यहीँ तपाईँ हामीले चलाउने हो। हरेक कृषि सहकारी संस्थाको उद्देश्यमूलक हामीले कृषि सहकारी संस्थाको बोर्ड राख्ने अनि भित्रभित्र अरू चाहिँ बचतको कारोबार गर्ने र कृषितिर चाहिँ हामीले जोडिएन भने हामी चाहिँ त्यो के भन्छ बाटोभन्दा बाहिर गयो, ट्र्याक आउट अफ ट्र्याक गइन्छ। त्यस कारणले उद्देश्यमूलक हामीले गर्नै पर्छ। र अहिले यहाँ मगर समाजका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मैले तपाईँहरूलाई हार्दिक सम्मान पनि गर्छु। हामी कुनै म्याग्दी, कुनै बागलुङ, कुनै स्याङ्जा, कुनै पर्वत, कुनै गोर्खाबाट आएका छौँ। आए पनि हामीले एउटा चाहिँ हामीले गीत गाउँछौँ नि, राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै मिलेर तपाईँहरूले चाहिँ एउटा मगर समाज स्थापना गर्नुभयो र यो मगर समाज अन्तर्गत यो लखन बहुउद्देश्य कृषि सहकारी संस्था भयो र यसका सेयर सदस्यहरूलाई विस्तार गर्नुहोस्। कहिले कहिले के हुन्छ भने यो सहकारी भनेको जो पनि आउन सक्छ, जो पनि जान सक्छ। सहकारीमा चाहिँ कुनै प्रतिबन्ध हुँदैन र सहकारी विस्तार हुनुपर्छ। कार्यक्षेत्र अनुसार तपाईँहरूले विस्तार गर्नुहोस्, अन्य समुदायलाई पनि समावेश गर्नुहोस्, अनि त्यसपछि सबैको अपनत्व हुन्छ र यो सहकारी पक्का पनि उद्देश्यमूलक रूपले अगाडि बढ्नेछ भन्ने यहाँ समक्ष अनुरोध गरेँ। र एउटा मैले तपाईँहरूलाई सूचनाको रूपमा यहाँ खानेपानीका धेरै कुराहरू आएको छन्। खानेपानीमा राम्रो टेक्निसियनहरू उत्पादन गर्नलाई अहिले वडा प्रदेशको कार्यक्रम वडा मार्फत प्लम्बर तालिम 3 महिने प्लम्बरिङ तालिम सञ्चालन हुँदैछ। कम्तीमा 8 क्लास पास गरेको व्यक्तिले त्यहाँ निवेदन दिनुपर्छ र 8 क्लास पास गरेको सर्टिफिकेट, नागरिकताको फोटोकपी र एक प्रति फोटो लिएर वडामा तुरुन्तै दर्ता गरिदिनु होला। त्यसले एकदमै राम्रो तालिम दिन्छ, किनभने तपाईँको खानेपानी सम्बन्धी हामी धेरै समस्याहरू झेलेका छौँ। अहिले लिफ्टिङ प्रविधिका योजनाहरू आएका छन्, कहीँ मोटरमा समस्या आउँछ, कहीँ चाहिँ तपाईँको चाहिँ जोडानमा समस्याहरू आउँछ, कहीँ साकेटमा समस्या आउँछ, कहीँ चाहिँ गेटबलमा समस्या आउँछ। त्यो हरेक कुराहरूको तालिम त्यहाँ 3 महिने तालिम हुन्छ। त्यो तालिम पनि हामीले बैरेनी खानेपानीको भवनमा सुरु गर्दैछौँ र तपाईँहरूले चाहिँ अब महिलाले पनि लिन सक्नुहुन्छ। अहिले के छ भने हरेक हाम्रो वडामा हामी आउँदा अरू वडाले जम्मा एक लड चाहिँ यो डकर्मी तालिम गराएको थियो, मैले 3 लड गराएँ।
25 त्यहाँ 75 जनालाई चाहिँ तालिम दियो। अहिले घर बनाउँदाखेरि तपाईँको लाइसेन्स छ भन्दा लाइसेन्सै नभएको त्यो तालिम लिने कि साउदी अरबतिर भागिदिने कि त चाहिँ आफ्नो त्यो पेसा नै नगरिदिने, त्यस्ता पनि भएका छन्। कम्तीमा त्यो तालिम त्यो एउटा प्राविधिक एउटा सर्टिफिकेट हो त्यो तालिम लिएपछि। अहिले चाहिँ हाम्रो चाहिँ व्यास नगरपालिकाको भवन आचार संहिताभित्र डकर्मी तालिमको प्रमाणपत्र नभएकोले कामै गर्न पाउँदैन। र हामीले यहाँ हजुर उमेरको चाहिँ अहिले 18 वर्षदेखि 45 वर्षको भनेको छ। हजुर, 18देखि 40 त्यो छ। त्यसमा चाहिँ प्लम्बरिङ तालिम लिनु होला। र बाँकी कुराहरू चाहिँ अब यो माथिको चाहिँ टेन्डर, करोडौँको टेन्डरहरू चाहिँ जान्छ, हामी चाहिँ एकदम धुलो र धुवाँ, यो वास्तवमा हो पनि। के छ भने राष्ट्रिय स्तरका योजनाहरू व्यास नगरपालिकाले आफ्नो आन्तरिक आय नगरिकन विकास पनि हुँदैन। र अहिले के छ, त्यसलाई व्यवस्थापन गर्ने क्रममा निषेधित क्षेत्रहरू तोकेको छ र अनि तपाईँको नाका तोकेको छ। र अब बिस्तारै बिस्तारै हामीले यो नदी तटबन्धन गर्दै गर्दै गयौँ भनेर यो हाम्रो चाहिँ मादी नदी बहुउद्देशीय एउटा गौरवको योजना अगाडि सारेको छ, डिपिआर भइसकेको छ। त्यो भएपछि अब 2-4 वर्षमा त यहाँ उत्खनन कार्य रोकिन्छ। अहिले के छ भने उत्खनन पनि गर्न दिने, व्यवस्थापन पनि गर्ने। अब हाम्रै साधनहरू कति छन्, विशेष गरेर अझ कुमलटारी क्षेत्रमा, भीमपानी क्षेत्र, बेलटारी क्षेत्रमा त घर घरै ट्र्याक्टर छ। अनि न त्यो किन आम्दानीको स्रोत हो त्यो। अब त्यो ट्र्याक्टर नगुडाइ पनि भएन, ट्र्याक्टर गुडाउँदा धुलो उठ्छ। अब ट्र्याक्टर गुडाइराख्दाखेरि तपाईँको बाटो बिग्रिन्छ। अब बाटो बिग्रियो गाडी नहिँडाइ भन्न पनि भएन, तर त्यसलाई व्यवस्थापन गर्ने हो होइन। अब त्यसलाई अहिले पिच गर्ने, पिच गरेपछि अब स्टोरेज गर्ने कुराहरूमा पनि अलिकति अस्तव्यस्त छ। अब हाम्रो टोलका साथीहरू हुनुहुन्छ, टोलका साथीहरूलाई म के गर्न चाहन्छु भने व्यवसाय गर्ने हो, एकदमै भलाद्मी तरिकाले व्यवसाय गर्ने, एउटा अलिकति समुदायलाई असर नपर्ने ठाउँमा चाहिँ स्टोरेज गर्ने। अनि त्यसपछि गाडी पनि अब कुन पिक आवरमा जस्तै 9-10 बजे विद्यार्थीहरू रोडमा हिँड्ने बेलामा अलिकति गाडीहरूलाई चाहिँ साइलेन्ट गरिदिने। त्यो कुराहरू चाहिँ बिस्तारै टोलमा अब घर बनाउँदाखेरि बाटै छेकेर चाहिँ टेन्ट, अब पूजाआजा गर्दाखेरि बाटै रोकेर चाहिँ टेन्ट टाँगिदिने, यस्ता कुराहरूलाई हामीले निरुत्साहित गर्दै हामी भव्य वडावासी सभ्य टोलवासी बन्नुपर्छ भन्ने मैले अनुरोध पनि लिएँ। कमी कमजोरी हुन्छ, ममा नि कमी कमजोरी छ। मैले जति यहाँ स्टेजमा उभिएर तपाईँहरूलाई निर्देशन दिन्छु, अनुरोध गर्छु, त्यो मैले पुरा गर्न नसकेको होला। तर मैले प्रतिबद्धता के गर्नुपर्छ भने अबका दिनमा हिजो नसके पनि अब मैले थालेका चरणबद्धका कामहरू निस्वार्थ भावनाले सबैलाई एउटै दृष्टिले हेरेर र एउटै हिसाबले मैले जुन सेवा सुविधा प्रदान गर्नेछु र म एउटा कुशल एउटा चाहिँ वडावासी बन्नेछु भनेर मैले भन्छु भने सबैले त्यही भन्नुपर्छ। र कहिले कहिले समय दिन सकिँदैन भने पदमा नरहनु भन्छु मैले धेरै साथीहरूलाई। कहिले के हुन्छ भने अब लखन सहकारी संस्था सञ्चालक समिति बन्ला अनि मिटिङै नआइदिने, योजना नमागिदिने, अब यस्तो तालिमहरूमा चाहिँ चासो नलिदिने भएपछि त्यो पदमा बसेर अर्थ हुँदैन। किनभने पदमा बसेपछि के हुँदो रहेछ भने सामाजिक पद धारण गरेपछि अब मैले घरको कामलाई व्यवस्थापन गरेर 2 घन्टा अथवा 1 घन्टा मैले सहकारीको काम दिन्छु, सङ्घ संस्थाको काम दिन्छु, विद्यालयमा काम दिन्छु भनेर सामाजिक काम गर्ने हो। अहिले समस्या के आएको छ भने उपभोक्ता समितिमा बस्ने मान्छे नपाइने थालिसके। अब कतिपय अब यही बेलटारीमा चाहिँ यो अझ उपभोक्ता समिति गठन हुन सकेको छैन। यसको त दानबहादुरले गर्यो भने यो र कतिपय के भने उपभोक्ता समिति किन उपभोक्ता समिति नभइकन के अरे योजना निर्माण हुँदैन। अब उपभोक्ता समिति गठन गर्दा 10 पटक वडामा जाऊ, 10 पटक नगरपालिकामा जाऊ, ग्याट्याक भन्ने मान्छे नपाइने जस्तो भइसक्यो। अनि फेरि त्यति गरेर काम गरेको छ बिचरा त्यसले, अनि अर्को त्यो समितिमा नबस्नेले पद पनि लिँदैन उसले, अनि कति खाएर दौडे दौडे छ भनिदिन्छ। यस्तो हाम्रो चाहिँ कस्तो भन्दा हाम्रो नेगेटिभ एक्टिभिटिज चाहिँ बढी हुने, पोजिटिभ चाहिँ नहुने। जस्तै हाम्रो गोपालजीको सर्लक्क शरीर छ, पढे लेखेको हुनुहुन्छ, उहाँ चाहिँ एउटा शैक्षिक क्षेत्रमा लामो एउटा चाहिँ सेवा दिनुभएको छ। तर उहाँको एउटा निधारमा एउटा खुट्टी देखेँ भने, सानो एउटा टाटो देखेँ भने मेरो दिमाग चाहिँ त्यो टाटोमा जान्छ, त्यो अरू सबै बिर्सिदिन्छु, कस्तो टाटे रहेछ, कस्तो डढेको रहेछ, सबै उहाँको अरू बिर्सिने। हाम्रो पद्धति त्यसरी विकास भएको छ। अब हामीले त्यो सुधार्नै पर्छ, किनभने हामीले हेर्दा त सानो चिजमा गएर त्यत्रो अरू सबै हात खुट्टा पढाइ लेखाइ उहाँको सेवा बिर्सियो, त्यो टाटोमा गएर हामी अल्झिन्छौँ क्या। त्यस कारणले हामीले अरू राम्रा पक्ष हेर्ने वातावरण गराउँ। म यहाँलाई त्यही अनुरोध गरेँ। मैले अलिकति समय लामो पनि लिएँ, फेरि अब मेयर साहब गएपछि तपाईँहरूको जिज्ञासा पनि मेट्नुपर्छ। र बाँकी कुराहरूमा अब हामीले यो शून्य पोलिथिन अभियान सुरु गरेका छौँ। यसले पो टाउको खाएको छ। चोक चोकमा चाहिँ प्लास्टिकका बोराहरू छन्, हेर वडामा फोन गरेको छ, नगरमा फोन गरेको छ। अब कहिले कहिले पहिला सुरुमा अहिलेसम्म भएका झन्डै 50 वर्ष अगाडिबाट जम्मा भएका प्लास्टिकहरूलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न लागिसक्यौँ। अब कम हुन्छ। यो शून्य प्लास्टिक अभियानमा पनि तपाईँहरूले हाम्रो विशेष गरेर 10 नम्बर वडाका हरेक टोलहरूले एकदमै।
सक्रिय एउटा त्यो सहभागिता जनाउनु भएको छ, त्यसको लागि मैले धन्यवाद दिन चाहन्छु। र बाँकी आगामी दिनमा जुन हामी सबै मिलेर यस्ता सहकारीदेखि लिएर ठाउँको विकास गर्नलाई सबै एकदमै हातमा हात मिलाएर साथमा साथ दिएर हामीले चाहिँ कुनै कुराहरू मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, अबुझको कारणले चाहिँ फ्रस्ट्रेसन हुनसक्छ, तर यस्ता कुराहरू चाहिँ एकदमै हार्दिकताका साथ बोलेर भनेर धोइखाइ गरेर के भन्छ भने नयाँ जीवन शुभारम्भ गर्ने भन्छ नि। अनि कहिले कहिले के हुन्छ भने हामी समाजमा सबैको उद्देश्य राम्रो छ। राजेन्द्रजी काठमाडौँ बस्नुहुन्छ, उहाँको चिन्ता चाहिँ यहाँ छ, किनभने यहाँको लखन सहकारी संस्थालाई अगाडि बढाउनु भए यो मगर समुदाय र अन्य समुदायहरूलाई पनि केही विकास हुन्थ्यो। अनि आज मेयर साहबले पनि ठुलो प्रशंसा गर्नुभयो। हामी पनि अब यो सुक्खा टारमा यस्तो हरियाली चाहिँ काउली बन्न देख्दाखेरि यहाँ नगरौँ अब भनौँ न पानीको अभाव, अस्ति वरुण माया बहिनीहरू जानुभएको थियो, पाइप आइसक्यो, अब मोटर ल्याइदिएपछि त्यहाँको पानी आइहाल्छ। यो यसरी हामीले कार्यक्रम राख्छौँ र बाँकी कुराहरू हामीले जति सकिन्छ राम्रो गरौँ। सकिँदा एउटा भन्ने उखान छ नि, सकभर सफा गरौँ, सफा गर्न सकिँदैन भने फोहोर नगरौँ भने जस्तै यही शुभकामना यहाँलाई बाँड्दै यो लखन बहुउद्देश्यीय कृषि सहकारी संस्थाको यो प्रथम वार्षिक साधारण सभामा मलाई विशिष्ट अतिथिको रूपमा निमन्त्रणा गरेर यहाँ आएर आफ्ना भावनाहरू व्यक्त गर्न दिनुभएका मैले सिङ्गो आयोजक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज सम्मानित हुनुभएको मेरो दाई पनि हुनुहुन्छ आदरणीय धनबहादुर पुन दाई, उहाँ सम्मानित व्यक्तित्व, किनभने कहिले कहिले थालनी गर्दाखेरि गाह्रो हुन्छ। संस्थापक भनेको यस्तो पद हो कि उसले जन्माएको हो, हाम्रो इतिहास के छ भने जन्माउनेलाई बिर्सिने, अनि पछि आएर हिजोकोले गरेकोलाई चाहिँ बिर्सेर हामीले गरेका हौँ। अब कहिले कहिले चाहिँ बुढो पुरानोहरू चाहिँ पहिला एक सुकाको कति महत्त्व हुन्थ्यो, अहिले लाखको महत्त्व हुन छोड्यो भने सुकामा खटेका मान्छेहरूको योगदान बिर्सिन हुन्न। किनभने लखन सहकारी संस्था उहाँले जन्माउनु भयो, आज सम्मानित हुनुभयो, उहाँको आत्माले पनि ओहो मलाई के अरे फुलका गुच्छा माला लगाएर सम्मान पत्र दिनुभयो। अब मेयर साहबको हातबाट सबै उहाँले एउटा पाउने त्यही हो, सामाजिक काम गरेर पाउने त्यही हो, नत्र भने अब उहाँलाई अझै पनि काम गर्न सल्लाह दिन यो सम्मानले चाहिँ थप हौसला पनि मिल्छ। यस्तै कुराहरू सृजनशील कुराहरू यहाँ यो सहकारीले अगाडि बढाउँदै जाओस् र यो सहकारीको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यो सहकारी संस्थालाई मेरो सधैँ साथ रहने प्रतिबद्धतासहित मेरा भनाइ यहीँ पूर्ण विराम गर्छु। हस्त धन्यवाद। जय सहकारी, जय नेपाल।